दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आज साउन 31 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, मध्यरातमा सरकारभित्रको खिचतानी, सहकारी ठगी प्रकरणका रवि लामिछानेको अड्डासारदेखि लिएर जीबी राईलाई पक्राउ गर्न नसक्नुका तथ्य बाहिरिएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज दिनभर कहाँ कहाँ हुँदैछ त वर्षा र बाढी पहिरोको उच्च जोखिम। रवि लामिछानेलाई ललितपुरको नखो कारागार ल्याउने सरकारको निर्णय। अन्तत रवि लामिछानेले भैरवाको तातो गर्मी सहनबाट अब वञ्चित। पेस्तोल म्यागजिन र 7 राउन्ड गोलीसहित काठमाडौँबाट एकजना प्रहरीको नियन्त्रणमा। रवि लामिछानेलाई काठमाडौँ ल्याउने भएपछि राजसभामा खुसियाली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङको भेटवार्ता भएको खुलासा। के के विषयमा भएको कुराकानी, पार्टी खोल्ने चर्चा। देउबाले हिजो पार्टी प्रवेश गराएका हत्या अभियुक्त यादव आजै निकालिए। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। नेपाली बजारमा पेट्रोलको मूल्य, डिजलको मूल्य बढ्यो, कतिमा हुँदैछ त कारोबार? विषादी युक्त मदिरा सेवनबाट कुवेतमा 13 जना 16 जना नेपालीको मृत्यु, कम्तीमा 35 जना अस्पतालमा भर्ना। लगभग टोटल अहिलेसम्म मृत्यु हुनेको संख्या 25 भन्दा धेरै पुगेको छ। अन्य कुन देशका नागरिक रहेका छन् यसबारेमा पनि जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण के सफल होला त? के नरेन्द्र मोदीले राम्रै सम्मान गर्लान् त? माधव कुमार नेपाललाई मरेको सिनो भनेकोमा रामकुमारी झाँक्रीले गरिने आत्मआलोचना, पार्टीले दियो रामकुमारी झाँक्रीलाई माफी। फुलिरहेको रासोपा त्यसबेला माओवादीले पनि राधाकृष्ण मैनालीहरूलाई स्पेस दिएको थियो। रूपन्देही क्षेत्रमा तिनको माहौल तातियो, जसले गर्दा रासोपाको जित निकाल्ने तयारी। उता बालेन्द्र शाहले पनि उठाउँदैछन् आफ्ना उम्मेद्वार। कुवेतमा अवैध रक्सी सेवनबाट कतिजना छन् त अहिले अस्वस्थ? रवि थुन्ने उच्च अदालतको आदेश सदर गर्ने र मेरो रिट खारेज गर्ने न्यायाधीश एउटै हुन्, छोड्नेवाला छैन। मुकुल ढकाल चीन भ्रमणको निम्तो राष्ट्रपतिद्वारा अस्वीकार। सीसँग भेट्ने निश्चित भएपछि हौसिए केपी शर्मा ओली। कुलमान घिसिङले पार्टी खोल्ने चर्चाबीच दुर्गा प्रसाई जेलको बाटो तय। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीकै स्थायी कमिटी सदस्य रामकुमार झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध दिएको अभिव्यक्तिका लागि आत्मआलोचना गरेकी छन्। हिजो शुक्रबार बसेको पार्टी सचिवालय बैठकपछि प्रवक्ता प्रकाश ज्वालाले नेत्री रामकुमारी झाँक्रीले भविष्यमा यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाउँदै आत्मआलोचना गरेको जानकारी दिएका छन्। पार्टीले उनको जवाफलाई आत्मआलोचना सहितको स्पष्टीकरणका रूपमा लिँदै छलफल मार्फत विषयलाई टुङ्ग्याउने निर्णय गरेको ज्वालाले जानकारी दिएका छन्। पार्टी निकट युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई गत असार 15मा सम्बोधन गर्दै रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपालका कारण पार्टीमा सङ्कट आएकाले पार्टी पुनर्गठन गरेर जानुपर्ने बताएका थिइन्। पतञ्जलि जग्गा भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा परेपछि माधव कुमार नेपालको सांसद पद निलम्बन भएको र अध्यक्षकै बारेमा सङ्कट आएकाले अर्ली महाधिवेशन गर्नुपर्ने उनको तर्क रहेको थियो। सँगै उनले माधव कुमार नेपाललाई लक्षित गर्दै अब काँधमाथि मरेको सिनो हालेर हिँड्न नसकिने चेतावनी दिएकी थिइन्। उनले भनेकी थिइन्, अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ, कहाँ हुन्छ यसरी, म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। जुन अभिव्यक्तिलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीभित्र विवाद जन्मिएको थियो, पार्टी अनुशासन विपरीत अभिव्यक्ति दिएको भन्दै रामकुमारी झाँक्रीसँग स्पष्टीकरण मागिएको थियो। अब उनले दिएको आत्मआलोचनापछि पार्टीले उनलाई माफी दिएको ज्वालाले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई नयाँ शक्ति भन्ने समूहहरू देशमा अराजकता फैलाउने प्रयासमा लागेको आरोप लगाएका छन्। हिजो शुक्रबार जनकपुर धाम स्थित मध्य प्रदेश प्रहरी कार्यालयको नयाँ प्रशासनिक भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक व्यवस्था सहजै नआएको र यसलाई जोगाउन सबै सचेत हुनुपर्नेमा आवश्यकता औलाएका छन्। केही तथ्यहरूले फेरि विगतका अन्धकार दिन फर्काउने कोसिस गर्दैछन्। प्रधानमन्त्री ओलीले भने आम जनतालाई नयाँ शक्ति भनेर भ्रममा पारिरहेका छन्। योगदान र व्यवस्थाप्रति माया नभएका पार्टीहरू नयाँ हुन सक्दैनन्। उनले बलिदानपूर्वक ल्याइएको व्यवस्थालाई भत्काउनेहरूले देशलाई बर्बादीतर्फ धकेल्ने चेतावनी समेत दिए। साथै जनप्रतिनिधि, कर्मचारी र सुरक्षाकर्मीलाई जनताको सेवकको रूपमा इमान्दारितापूर्वक काम गर्न आग्रह समेत गरेका छन्। नेपाल पत्रकार महासंघ मध्य प्रदेशका लागि गुठी संस्थाबाट लिजमा लिएको जग्गा विवादमा पत्रकार र वकिलबीच भएको झडपप्रति पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो व्यक्त गरेका छन्। यो विवाद कानुनी संवाद र वार्ताबाट समाधान हुनुपर्छ, जोर जबरजस्ती गरेर हुँदैन। अहिले राणा शासन वा राजतन्त्र छैन, व्यवस्था फेरिएको छ, उनले चेतावनी शैलीमा रासोपालाई लक्षित गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा सन् 2017मा सम्झौता भएको अमेरिकी सहयोग नियोग एमसीसी सहयोग परियोजना 2080 भदौ 13 गतेबाट कार्यान्वयनमा आएको छ। तर ट्रम्प प्रशासनले वैदेशिक सहयोग समीक्षा गर्न भन्दै परियोजना स्थगन गर्दा अन्यलपूर्ण बनेको थियो। पुनः एमसीसी परियोजनालाई निरन्तरता दिने निर्णय गर्यो, तर पनि परियोजनाको काम अगाडि बढ्न सकेको थिएन। एमसी नेपालले हालै विद्युत प्रसारण लाइन निर्माणका दुई ठेक्का सम्झौता गरी परियोजनाको काम पुनः सुरु गरेको छ। ट्रम्प प्रशासनले वैदेशिक सहायता समीक्षा गर्दै गत पुसमा 90 दिनका लागि सहायता स्थगन गर्ने निर्णय गरेको थियो। तर गत असारमा नेपालमा एमसीसी परियोजनालाई निरन्तरता दिन सिफारिस गरेको थियो। एमसीसी परियोजनाको अन्यलताका बीच ट्रम्प प्रशासनको पछिल्लो निर्णयले केही उत्साह भने पैदा भएको छ। यद्यपि एमसीए नेपालले परियोजनाको काम सञ्चालन भने गरिसकेको थिएन। एमसीए नेपालले गत बिहिबार विद्युत प्रसारण लाइन निर्माणका दुई ठूला ठेक्का सम्झौता गरिसकै परियोजनाको काम पुनः अगाडि बढेको छ। एमसीए नेपालले प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट रातमाटे नयाँ दमौली र नयाँ दमौली बुटोल 400 केबी प्रसारण लाइन निर्माण सम्झौता गरेको थियो। सम्झौतामा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र दुई कम्पनीका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। यी दुई प्रसारण लाइनको कुल लागत 15 करोड 45 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 70 करोड रुपियाँ रहेको छ। यी दुई परियोजना अन्तर्गत 180 किलोमिटर लामो 400 केबी प्रसारण लाइनहरूको डिजाइन, स्थापना, परीक्षण र सञ्चालन लगायत काम गरिने एमसी नेपालले जनाएको छ। ट्रम्प प्रशासनले वैदेशिक सहायता समीक्षा सम्पन्न गरेपछि एमसीसीको नेपाल कम्प्याक्ट पुनः सक्रिय भएको एमसी नेपालले जनाएको हो। एमसीसीले नेपालमा 315 किलोमिटर लामो 400 केबी क्षमताको विद्युत प्रसार लाइन र 3वटा सब स्टेसन न्यू बुटोल, रातमाटे र दमौली निर्माण गर्ने लक्ष्य राखेको छ। यीमध्ये न्यू बुटोलदेखि नेपाल भारत सीमासम्मको 18 किलोमिटर प्रसार लाइनको ठेक्का सम्झौता भइसकेको छ र बाँकी 297 किलोमिटरको बोलपत्र मूल्याङ्कन अन्तिम चरणमा पुगेको छ। यो परियोजना अन्तर्गत दाङको भालुबाङदेखि बाँकीको शिवखोलासम्म 77 किलोमिटर सडक स्तरोन्नति गर्ने योजना रहेको छ। हालसम्म परियोजनामा 10 अर्ब रुपियाँ खर्च भइसकेको जनाइएको छ। एमसीए नेपालले तनहुँ दमौली, नुवाकोट रातमाटे सब स्टेसन र नवलपरासीमा 400 केबी क्षमताको सब स्टेसन निर्माण गर्न ठेक्का लगाइएको छ भने न्यू बुटोल सब स्टेसनदेखि भारतीय सीमासम्मको 18 किलोमिटर प्रसार लाइन निर्माण ठेक्का सम्झौता पनि भइसकेको छ। त्यसबाहेक बाँकी 297 किलोमिटर प्रसार लाइन निर्माणका लागि एमसीएले 2081 मङ्सिर 12 गते बोलपत्र आह्वान गरेको थियो। एमसीसी सम्झौता अनुसार अमेरिकाले 50 करोड अमेरिकी डलर अनुदान दिने र नेपाल सरकारले 19.7 करोड डलर योगदान गर्नेछ। थप 5 करोड डलर अनुदानको प्रस्ताव भए पनि हालसम्म नेपाल सरकारबाट यसको स्वीकृति भएको छैन। नेपालमा लामो समयसम्म राजनीतिक विवादको विषय बनेको एमसीसी सम्झौता 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित 2078 फागुन 15मा संसदबाट अनुमोदन अर्थात् पारित भएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट ललितपुर स्थित नक्खु कारागारमा स्थानान्तरण गरिने भएको छ। कारागार व्यवस्थापन विभागले रवि लामिछानेको निवेदन अनुसार नै सरुवा प्रक्रिया अगाडि बढाएको विभागका महानिर्देशक लीला प्रसाद शर्माले जानकारी दिएका छन्। शर्माका अनुसार लामिछानेको लिखित मन्जुरी अनुसार नक्खु कारागारमा सरुवा गर्ने निर्णय गरी रूपन्देही कारागारलाई पत्रचार गरिसकिएको छ। अब रूपन्देही कारागार त्यहाँको सिडिओ कार्यालय र प्रशासनले सुरक्षा व्यवस्थापन मिलाएर स्थानान्तरणको प्रक्रिया अगाडि बढाउने भएका छन्। हाल पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रवि लामिछानेले यसअघि नै नक्खु कारागारमा सरुवा गर्न निवेदन दिएका थिए। गृहमन्त्री रमेश लेखकले बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार आयोगको बैठकमा रवि लामिछानेको कारागार सरुवा प्रक्रिया अगाडि बढेको जानकारी गराएका थिए, जसले गर्दा पनि रवि लामिछाने अब काठमाडौँ जाने भएका छन्, जसले गर्दा राजसभामा केही राहत भने मिलेको छ। यता भने पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विषयमा टिप्पणी गर्दा उनका समर्थकबाट प्रश्न उठ्ने जोखिम छ। 12 भाइ पत्रकारले रविबारे तटस्थ निष्पक्ष विश्लेषण गर्न सक्छन् के? मूलधारका सम्पादकहरू सधैँ रवि लामिछानेप्रति पूर्वग्राही छैनन्। मूलधारका मिडियाप्रति रवि समर्थकहरूको संशयको जवाब खोज्नका लागि 2 वर्ष अघि रविले पत्रकार सम्मेलन मार्फत लगाएको 12 भाइको ट्यागबारे रिभिजिट गर्नुपर्ने हुन्छ। 12 भाइवाला प्रकारको चर्चा गर्नु अघि रवि लामिछानेको आन्तरिक शक्तिको चर्चा गर्नु सान्दर्भिक होला। विक्रमसम्म 2032 जेठ 18 गते काठमाडौँमा जन्मेका रवि लामिछाने अहिले 50 वर्ष पुगे। रविको सबैभन्दा सबल पक्ष भनेको उनी असाध्यै महत्वाकांक्षी मानिस हुन्। सफल मानिस बन्नका लागि महत्वाकांक्षा जरुरी हुन्छ, जुन रवि लामिछानेमा प्रचुर मात्रामा पाइन्छ। अहिले जेलमा रहँदा पनि रविभित्र रहेको जोस सेलाएको छैन, झन उजागर भएको छ। रविलाई अनुहार र जिउडालले पनि उत्तिकै साथ दिएको छ। उनी ह्यान्डसम र स्टाइलिस्ट नेता हुन्। उनको हेयर स्टाइल र दारी धेरै युवाका लागि अनुकरणीय बन्ने गरेको छ। धारावाहिक रूपमा बोलेर आफ्ना कुराहरू राख्न सक्ने र आफ्नो बचाउमा जोडतोडले तर्क गर्न सक्ने रविमा अद्भुत क्षमता रहेको छ। सन् 2013 अप्रिलमा रविले निरन्तर 60 घण्टा टेलिभिजन सो चलाएर गिनेज बुकमा नाम लेखाएका थिए। यसबाट उनको वाक क्षमता कति छ भन्ने प्रश्न हुन्छ। ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशक पदबाट राजीनामा दिएर 2079 को चुनाव अघि राजनीतिक पार्टी खोलेको एकाध महिनामै रविले देशभरिबाट 11 लाखभन्दा बढी मानिसको साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथो दलको सफलता दिलाए। राजनीतिमा लागेको छोटो समयमा देशको गृहमन्त्री र उपप्रधानमन्त्री बन्न सफल हुनु रविको चान्चुने सफलता पक्कै होइन। आफ्नो जोखिमपूर्ण वर्तमानलाई अवसरमा बदल्न सक्ने क्षमता बोकेका युवा हुन् रवि लामिछाने। आफूमाथि चौतर्फी प्रहार हुँदा पनि अनवरत जुझ्न सक्ने रवि जस्तो क्षमता कमै मानिसमा पाइन्छ। यही कारण उनी भन्ने गर्छन्, मलाई कसैले सक्दैन, सक्दैन, सक्दैन। रवि लामिछाने आइए को पढाइ पुरा नगर्दै भिजिट भिसामा अमेरिका गएका थिए। सन् 2007 देखि 2017 सम्म उनी अमेरिकामा भासिए। अमेरिकामा रहँदा उनले श्रीमतीसँग सम्बन्ध तोडे। एक विदेशी प्रेमिकातर्फ एक सन्तानको जायज जन्म हुन गयो र उनी 3 सन्तानका पिता बने। तर दोस्रो घरबार पनि असफल भयो। उनी पत्रकारिता गर्ने भन्दै एक्लै नेपाल फर्किए। रविले सन् 2017मा अमेरिकी नागरिकता परित्याग गरेर पुरानो नेपाली नागरिकता पुनः प्राप्त गरेको दावी गरेका थिए। तर यसबारे अदालतमा प्रश्न उठ्यो। अन्तत लामिछानेले कानुनी प्रक्रिया नपुर्याई नयाँ नेपाली नागरिकता प्रयोग गरेको भन्दै सर्वोच्च अदालतले उनलाई उपप्रधान, गृहमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता तथा सांसद पदबाट हटाइदियो। अदालतको फैसलापछि बल्ल रविले पुनः नेपाली नागरिकता लिए। फेरि चितवनबाट चुनाव लडेर पहिलेको भन्दा लोकप्रिय मत पाएर संसदमा छिरे। रवि लामिछानेमाथि नागरिकता उस्तै दोहोरो पासपोर्टको पनि आरोप लागेको थियो। सन् 2015मा लामिछानेले अमेरिकी नागरिक रहँदै नेपाली राहदानी लिएको आरोप लागेको थियो। तर यसलाई सर्वोच्च अदालतले नागरिकताको मुद्दामा नसमेटी बेग्लै अनुसन्धानको विषय भन्यो। तर सरकारले पासपोर्टको मुद्दा अगाडि बढाएन। यसको विपरीत महान्यायाधीश वक्ताले पासपोर्ट प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेपछि रविले यो प्रकरणबाट मुक्ति पाएका थिए। राजनीतिका चतुर खेलाडी लामिछानेले त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता सहकार्यको नीति लिएर गठबन्धन बनाएपछि उनी जोगिएको टिप्पणी समेत हुने गरेको थियो। नागरिकता र पासपोर्टको प्रकरण सकिएपछि पनि रवि लामिछाने विवादहरूबाट मुक्त भएनन्। ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक रहँदा जीवी राईसँग मिलेर विभिन्न सहकारीको रकम ठगी गरेको आरोप उनीमाथि छ। काङ्ग्रेस एमाले लगायत पुराना दलका नेताहरूबाट रविलाई फसाउन सहकारी ठगीको आरोप लगाइएको रासोपाका कार्यकर्ताले गुनासो गर्दै आएका छन्। तर एकपछि अर्को अदालतले नै रविलाई दोषी ठहराउँदै आएको अवस्था छ। हाल उनी भैरवाको कारागारमा छन् र त्यहाँबाट अब स्थानान्तरण हुने भएर लखु कारागारमा जाने भएका छन्। रविको अब 84को निर्वाचनमा कसरी अगाडि बढ्लान् भन्ने आम जनताको चासोको विषय बनेको छ भने उनी थुनामा रहँदा उनका समर्थकहरूले उनको पक्षमा करिब 35 लाखभन्दा बढी हस्ताक्षर गरेका छन्, जसले गर्दा पनि रविको क्रेज घट्दो छैन, झन बढ्दो छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। कोभिडमा विषाक्त मदिरा सेवन गरेका कारण 16 जना नेपालीको मृत्यु भएको छ। अझै केही उपचारकै क्रममा छन्, केहीलाई भने डिस्चार्ज गरिसकिएको त्यहाँ स्थित अस्पतालले नेपाली राजदूतावासलाई जानकारी गराएका छन्। दूतावासका श्रम सहचारी गिरिज प्रसाद आचार्यले नेपाली खबर मिडियालाई दिएको जानकारी अनुसार मृत्यु हुनेहरूको विवरण सङ्कलन हुँदैछ। मेडिकल रिपोर्ट नआउँदासम्म मृत्युको कारण यकिन गर्न नसकिने उनले बताएका छन्। 3 दिनको बीचमा 3 दिनको बीचमा 16 जना नेपालीको मृत्यु भएको छ। मेडिकल रिपोर्ट नआउँदासम्म विषाक्त मदिरा वा अन्य के कारण भन्न सकिने अवस्था छैन। कुवैत स्थित स्वास्थ्य मन्त्रालयले मेथानोल मदिराका कारण बिरामीहरू धमाधम अस्पताल भर्ना हुने क्रम बढेको उल्लेख गरेको छ। नेपाली 16 सहित अन्य एसियाली मुलुकका 23 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयले तथ्याङ्क सार्वजनिक गरेको छ। 160 जना भन्दा बढी उपचारका क्रममा रहेको मन्त्रालयले जनाएको छ। कुवैत स्थित आदन फरबनिया र मुबारक अल कबी अस्पतालमा बिरामीहरूको उपचार भइराखेको छ। कुवैतमा मदिरा पूर्ण रूपमा प्रतिबन्धित छ, तर पनि लुकीछिपी हुने उत्पादन गरी अवैधानिक बेचबिखन भएको पाइएको छ। विषाक्त मदिराको स्रोत पत्ता लगाउन अनुसन्धान भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृगौला फेल भएकाहरूको डायलासिस चलिरहेको छ। केहीमा पूर्ण र आंशिक दृष्टिदोष देखिएको मन्त्रालयले जनाएको छ। विषाक्त मदिरा सेवन गरेर मृत्यु हुने र गम्भीर बिरामी हुनेमा अधिकांश निर्माण मजदुर रहेका छन्। प्रारम्भिक अनुसन्धानमा मदिरामा मेथानोल प्रयोग भएको देखिएको त्यहाँको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पुष्टि समेत गरेका छन्। मेथानोल एक विषालु रसायन हो। उद्योगहरूमा एन्ट्रीफ्रिज, सोलभेट र इन्धन बनाउन प्रयोग गरिने मेथानोल मदिरामा प्रयोग भएको देखिएको अधिकारीहरूले पुष्टि गरेका छन्। सामान्य मदिरामा पाइने एथानोल मानव उपभोगका लागि प्रयोग हुने भए तापनि मेथानोल खाद्य प्रयोजनमा प्रयोग हुँदैन। मेथानोल युक्त पेय पदार्थ पिउँदा टाउको दुखाइ, बान्ता, दृष्टि धमिलो हुने, कोमामा पुग्ने लक्षण देखिन्छ भन्ने व्यक्तिको मृत्यु समेत हुन सक्छ, जसले गर्दा यसले ठुलो धनजनको क्षति समेत गरेको छ। यसको विवरण भने आइसकेको छैन। कहाँ कहाँका नेपाली परे 16 जना मध्ये कुन कुन जिल्लाका परे र के कसरी मृत्यु भयो, मदिरा एउटै व्यक्तिले एउटै कम्पनीका व्यक्ति हुन् अथवा अन्य फरक फरक कम्पनीका व्यक्ति हुन् भन्ने त्यसमा भने राजदूतावासले केही समयपछि जानकारी गराउने बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरू अनिवार्य दर्ता हुनुपर्ने बताएका छन्। ललितपुरमा आज शुक्रबार आयोजित डिजिटल फ्रेमवर्क 2025 लाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले नेपालमा सञ्चालनमा रहेका तर दर्ता हुन नआउने सामाजिक सञ्जालहरूमाथि सरकारले निगरानी बढाइरहेको बताएका छन्। नेपालमा हुने कारोबार नेपालको कानुन अन्तर्गत नै हुनुपर्ने उनको भनाइ छ। मेटा लगायतका सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ताका लागि आह्वान गरेको सरकारले अहिलेसम्म दर्तामा ल्याउन सकेको छैन। लामो समयदेखि दर्ता हुन बोलाए पनि मेटा लगायतले अटेर गरिराखेका छन्। बिना दर्ता नेपालमा सञ्चालन भइरहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको तर्फबाट बारम्बार दर्ताका लागि आह्वान गरिरहेका छन्। नेपाल सरकार नेपाली जनता नेपाली कानुनप्रति उत्तरदायी हुनुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा गरेको व्यवसायको कर कुनै पनि सामाजिक सञ्जालहरूले तिर्नुपर्ने बताए। नेपालमा प्रयोग हुने कम्पनीहरूले नेपालमा कार्यालय खोल्नुपर्ने र दर्ता हुनुपर्ने बताएका छन्। यदि नेपालको कानुन अन्तर्गत दायित्व र उत्तरदायित्व पूरा नगरेको पाइए ठोस निर्णय गरेर सरकार अगाडि बढ्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने नेपालमा जे कुरा चल्छ चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनता नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ। यहाँबाट जुन चल्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स तिर्नुपर्दछ, त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई छैन। नेपालमा प्रयोग हुने त्यस्ता चिजहरूले नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुनमा रजिस्टर्ड भएको हुनुपर्दछ, नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पूरा गरेको हुनुपर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले इन्टरनेट सेवा सबै ठाउँमा पुर्याउन पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निष्कासित महामन्त्री डा मुकुल ढकालले सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ आएपछि पार्टीमा फर्किन कानुनले दिएको अन्तिम अवसरसम्म लडाईँ जारी राख्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सम्मानित सर्वोच्च अदालतले रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको छ। फैसलाको पूर्णपाठ आइसकेको छैन र यसलाई प्राप्त गर्न केही समय लाग्नेछ। पूर्णपाठ प्राप्त भएपछि म आवश्यक कदमहरू चाल्नेछु, तर कानुनले दिएको अन्तिम अवसरसम्म म आफ्नो लडाईँ जारी राख्नेछु। पुरानो पार्टीबाट म्यान्टेन लिज गङ्गा स्नान गर्न पार्टीमा आएका रहस्यमय आगन्तुकहरूको कब्जाबाट पार्टीलाई बचाउन म अन्तिमसम्म प्रयास गर्नेछु। यस क्रममा मुकुल ढकालले पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्ने उच्च अदालतको आदेश सदर गर्ने न्यायाधीश र आफ्नो रिट निवेदन खारेज गर्ने न्यायाधीश एकै रहेको पनि उल्लेख गरेका छन्।
रवि दाईलाई पूर्वपक्षमा थुन्ने उच्च अदालतको आदेशलाई सदर गर्ने र मेरो रिट खारेज गर्ने न्यायाधीश एकै व्यक्ति हुन्। हिजो रवि दाईलाई थुन्दा झोले न्यायाधीश ठहरिने र आज मेरो रिट खारेज गर्दा महान ठहरिने, यस्तो हुँदैन र यसरी सोच्नु पनि हुँदैन। हिजो पनि आज पनि अदालत सही नै छ, न्यायाधीशहरू न्यायमूर्ति नै हुन्। उनले भनेका छन्, एक राजनीतिक कार्यकर्ता भएपछि यो कुरा बुझ्नुपर्छ कि अदालत नै निर्णायक शक्ति हो र अदालतलाई विवादमा ल्याउनु कदापि उचित हुँदैन। अदालतमा रहेका व्यथितिहरू सच्याउनका लागि संविधानका धाराहरू, विभिन्न ऐन कानुनका दफाहरू तथा अन्य नीतिगत निर्माण मार्फत सुधार गर्नुपर्दछ। अदालतलाई विवादमा तान्नु हुँदैन। यदि रवि दाईमाथि राजनीतिक प्रतिशोध साधिएको भनेर मान्ने हो भने त्यही शक्ति जसले रवि दाईलाई जेलमा राख्न चाहन्छ त्यसले मलाई पनि पार्टीबाट बहिर्गमन गरायो र पार्टीमा फर्किन अवरोध खडा गरिरहेको छ। तर यसरी मात्र सोचिरहँदा र यसरी नै राजनीति गर्दै जाँदा हामी राष्ट्र निर्माणको मूल उद्देश्यबाट टाढा हुन्छौँ। पछिल्लो एक वर्षमा हामी राष्ट्र निर्माणको मूल उद्देश्यबाट टाढा भइरहेका छौँ। हिँड्दा कहिलेकाहीँ लडिन्छ, तर लड्यो भने पनि उठेर फेरि हिँड्न सक्नुपर्छ, सिक्नुपर्छ। रासपाले 2081 भदौ 11 गते पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि संस्थापक महामन्त्री मुकुल ढकालले आफूलाई यही पदमा कायम गरी पाऊँ भनी सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। तर मंगलबार 27 साउन 2082 सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उनको माग दाबी नपुग्ने ठहर गरेपछि आदेश जारी गरेपछि अस्वीकार गरेको हो। गत जेठ 9 गते पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको बुटोल इजलासको आदेश सदर गर्ने सर्वोच्चको इजलासमा बालकृष्ण ढकालसँगै न्यायाधीश नहकुल सुवेदी पनि रहेका थिए। त्यसको कुण्ठा मुकुल ढकालले पोखेका छन्। रवि दाईको उच्च अदालतको मुद्दा सदर गर्ने र मेरो फैसला पनि सुनाउने एउटै न्यायाधीश भएका कारण यसमा पार्टीभित्रका केही अगन्तु मगन्तुहरूले सेटिङ गरेको उनको गम्भीर आरोप छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किएपछि भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। 15 र 16 गते अगस्त 31 र सेप्टेम्बर 1 मा बेजिङमा आयोजना हुने सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिएर फर्किएपछि उनी भारत भ्रमणमा जाने भएका हुन्। प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमणमा जाने तयारीमा रहेका छन्। सोही भ्रमणको तयारीबारे छलफल गर्न आगामी आइतबार भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउँदैछन्। प्रधानमन्त्री बनेको 14 महिनापछि हुन लागेको ओलीको भारत भ्रमणमा विगतका केही परम्परा तोडिने सम्भावना छ। उदाहरणका लागि ओलीको यसपटकको भारत भ्रमण 2 दिनको मात्र हुने सम्भावना छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार 31 भदौमा भारत प्रस्थान गर्ने ओली नेतृत्वको नेपाली सरकारी प्रतिनिधि मण्डल त्यसको भोलिपल्ट अर्थात् 1 असोजमा काठमाडौँ फर्किनेछन्। नेपालका विगतका प्रधानमन्त्रीबाट भएको भारतको औपचारिक भ्रमणमध्ये यो सम्भवतः अहिलेसम्मकै छोटो हुनेछ। ओली मोदी भेटमा पनि विगतमा परम्परा तोडिने सम्भावना छ, किनभने नेपाल र भारतका समक्षबीच बोध गयामा भेटवार्ता गर्ने तयारी रहेको छ। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको स्थल समेत हो। विगतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली समक्षीलाई नयाँ दिल्लीको हैदराबाद हाउसमा भेटवार्ता गर्ने परम्परा थियो। यसपटक बिहारको गोदबदमा रोजिएको छ। भ्रमणका अन्य विवरण खुलिसकेका छैनन्। भारतीय विदेश सचिव विक्रम मिश्री आगामी आइतबार काठमाडौँ आएपछि भ्रमणका विषयमा विस्तृत छलफल गर्ने तयारी रहेको छ, परराष्ट्र मन्त्रालयले भनाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार यसपटक ठूला एजेन्डाहरूमा प्रवेश गर्ने सम्भावना कम छ, तर द्विपक्षीय सम्बन्धलाई अझ बलियो र सौहार्द बनाउने, विगतका समझदारीहरूलाई निरन्तरता दिने र केही नयाँ परियोजनाहरूलाई अगाडि बढाउनेतर्फ केन्द्रित हुने नेपालको तयारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारीका विषयमा छलफल सुरु भइसकेको जनाइएको छ।